कुनै पनि आवाज उठाउँछौँ, कुनै पनि आवाज उठाउँछौँ, सबैको एउटा एउटा डिपार्ट हुन्छ, सबैको एक घन्टा फ्याकल्टी, सबैको एक घन्टा डिपार्ट हुन्छ, सबैले गर्नुपर्ने कर्तव्य दायित्व एउटा हुन्छ। जस्तै मिडियाकर्मीले गर्नुपर्ने राष्ट्रको अनैतिक कामहरूलाई उहाँहरूले सामाजिक सञ्जालबाट भाइरल गर्नुहुन्छ। कुनै व्यक्ति मेरो काम के हो फर्स्ट अफ अल त्यो हेर्नु पऱ्यो, मैले के गर्नुपर्छ त्यसरी हेर्नुपर्ने। म सबै युवालाई भन्न चाहन्छु, हिजोको दिन माइती घर मण्डलामा हामी एमसिसीको लागि उफ्र्यौँ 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 करायौँ। स्वयं मैले त आफ्नो आगो जिउमा पेट्रोल छर्केँ, त्यतिखेर आगो लागेको भए म मर्थेँ नि, म मर्थेँ नि। त्यसको टिआरपीतिर नखोजौँ कि त्यसको फाइदातिर नखोजौँ, साँच्चीकै हामीले गर्न खोजेको काम राम्रो हो भनेर सोचौँ।
तर त्यो समयमा त सरस्वती अरूले हेर्दा ज्ञानेन्द्र शाहीप्रति यो पेट्रोल प्रहार भएको भन्ने जस्तो बुझिएको थियो नि, यो प्रकरणमा के थियो ठ्याक्क बताइदिनुहोस् न।
हजुर, मैले 50 चोटि भनिसकेँ को हुन् ज्ञानेन्द्र शाही, 50 चोटि भनिसकेँ को हुन् ज्ञानेन्द्र शाही। म यो भन्छु कि ज्ञानेन्द्र शाही को हुन्? ज्ञानेन्द्र शाही प्रभु महात्मा होइन, भगवान होइन। उहाँले लिएर आएको एजेन्डा उहाँले लिएर आएको तपाईँको समसामयिक टपिक मलाई राम्रो लागेको थियो। त्यसको लागि मैले देशको लागि, आफ्नो देशको लागि गरेको। ज्ञानेन्द्र शाहीलाई मार्नुपर्ने मैले कुनै आवश्यकता छैन। यो कुरातिर नजाउँ। हामी देशमा भइरहेको कुरा र खासमा देशमा हुँदैछ के, राजनीतिक दल जाँदैछ कहाँ, यो देश बचाउन सक्छ कसरी, त्यतातिर एकचोटि हामी सोचिदिउँ, त्यतातिर गइदिउँ हामी। तपाईँहरू मलाई त्यतातिर सोधिदिनुहोस् कि यो के हुँदैछ, माइती घर मण्डलामा उफ्रिनुको कारण के हो, त्यसपछि उनीहरू पार्टी खोल्नुको कारण के हो, त्यसपछि सत्तामा गएर चुप लाग्नुको कारण के हो। आज कसैले विरोध गरेछ, अहिले विरोध गरेछ, एकछिनपछि त चुप न भनेर बेलुका भेटेछ, म यसो भने जस्तो गर्छु, तिमी यसो भन, यो होइन।
त्यतिखेर तपाईँ हिरासतमा हजुर, त्यतिखेर तपाईँ हिरासतमा हुनुहुन्थ्यो।
त मुख्य टपिकमा जाउँ अब।
प्रहरी प्रशासनले अहिले थोरै प्रहरी प्रशासनको कुराहरू पनि आइरहेको छ, यही प्रकरणलाई जोड्दा तपाईँले त्यतिखेरको अनुभव र प्रहरी प्रशासनले तपाईँलाई कस्तो दखल पुर्यायो अलिकति सेयर गरिदिनुहोस् न।
फर्स्ट अफ अल प्रहरी प्रशासनलाई, नेपाल प्रहरीलाई सल्युट गर्न चाहन्छु, किनकि सबै प्रहरी प्रशासनलाई होइन, हाम्रो एउटा भनाइ छ, एक बोरा आलुमा एउटा आलु कुहिएको हुन्छ नि सबै आलु कुहिन्छ, त्यस्तो होइन। त्यो भनाइ किन त्यस्तो होइन, एउटा आलु जुन कुहिएको छ कुहिएको आलुलाई मात्रै हामी नराम्रो दृष्टिकोणले हेरौँ, बाँकी देशको लागि देशभक्त भन्ने नेपाल प्रहरी पनि हो। किनकि उहाँहरूले राम्रो व्यवहार गर्नुभएको छ, उहाँहरूलाई सिर्फ आदेश अनुसार काम गर्नुभएको छ। तर हामी नेपाल प्रहरी हाम्रो साथी हुने नेकपा प्रहरी नबनिदिनुहोस्। तपाईँहरू यसमा आवाज उठाइदिनुहोस् कि मुख्य ठुलो ठुलो व्यक्तिहरूले उहाँको स्यालेरी, उहाँलाई दिनुपर्ने कर्तव्य, उहाँले देशको लागि कति मरमेटेको छ, उहाँको त्यो असली चिज दिनुहोस्। माथिको चिजमा माथिले खाइदिने, तलको चिजमा गरेको तल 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 गऱ्यो, तलले नगरे के गरोस् त, माथि चाहिँ माथि टन्न खाएर डकार आउँदा होप्पो मोटाएर बस्ने, अनि तलको चाहिँ के मर्ने मर्ने हो भनेदेखि हामी नेपाल प्रहरीका र समय जो चिज छ विशिष्ट व्यक्ति उहाँले सोच्नु पऱ्यो, सबै आफै नखाउँ अरूलाई पनि दिउँ भने देशमा भ्रष्ट हुँदैन। तपाईँको एउटा मेरो उखान छ, के छ भन्दाखेरि म एउटा डिपार्टमा कुनै चिजको एउटा चिज भएँ रे, मैले कुनै काम गरिरहेँ भनेदेखि मैले काम गर्छु नि, मैले घारे काट्न गएँ एउटा कुरा कुनै पनि राजनीतिक कर्मीलाई भनेको थिएँ। हिजो मैले भनेको थिएँ कि नेकपाको सबै नेताले कसैले पनि घुस खाएको छैन मसँग कुरा गरोस् भनेको थिएँ भने म एउटा कुरा भन्न चाहन्छु, म घारेको अरिङ्गालमा घारे काट्न जान्छु, मेरो प्रत्येक डिपार्टको व्यक्तिले त्यो गर्नै पर्छ, अरिङ्गाल काट्ने घारे काट्नै जानुपर्छ नि। मेरो हातमा लागेको मह छ नि होइन, बाल्टीमा निथोरेर बाँकी जति रहन्छ त्यति मैले चाटौँ, जुगाहरूलाई नदिउँ। प्रत्येक जुगाको त डिपार्ट हुन्छ नि, त्यसको डिपार्ट भिन्न भिन्न हुन्छ भने त्यो बाल्टीको मह चाहिँ राष्ट्रलाई खुवाइदिउँ, जनतालाई खुवाइदिउँ। अर्को जुगाको अर्कोको पालो आउँछ नि, अर्को जुन महान व्यक्तिको पालो आउँछ नि, त्यो व्यक्तिले त्यसै गर्यो भने देशमा कहिले पनि भ्रष्टाचारै हुँदैन, भ्रष्टाचार निर्मूल हुन्छ। एउटा यो भन्छ नि अहिले हामीले लिएर आयो जस्तै प्रचण्डजीकै कुरा गरौँ, उहाँलाई त म सलाम गर्छु। किन गर्छु त? उहाँले राज संस्थालाई हटाउनु भयो, गणतन्त्र ल्याउनु भयो, लोकतन्त्र ल्याउनु भयो, तर उहाँले सिस्टम चेन्ज गर्नु सक्नु भएन, सिस्टमको गलत दुरुपयोग गर्नुभयो। किनकि उहाँले सिस्टम चेन्ज गर्नु सक्नुभएको त उहाँ त पहिला पहिला सुरुमै एकदम शक्तिमा आएको पार्टी थियो। उहाँले गर्न चाहेको भए यो देशमा आज धेरै सिस्टम चेन्ज भइसक्थ्यो र धेरै विकास भइसक्थ्यो यो देशमा। उहाँले त्यतातिर ध्यान दिनु पर्यो। मैले भने नि हरेक व्यक्तिले कसैले घारे काट्छ भने हातमा लागेको म अरूलाई चटाउन सक्दैन, कति टोकेको हुन्छ, कति उ गरेको हुन्छ भने त्यो मात्रै चाटोस्, अरू जुगालाई त अरूको पालो त छ नि, अरूको प्रत्येक डिपार्टको काम अनुसार जति गर्छ त्यति नै खाओस्, बाँकी चिज जनतालाई दियोस्।
हामी एमसिसीसँगै केन्द्रित छौँ होइन।
हजुर भन्नुहोस्।
तपाईँ जस्तो हिरासतबाट फर्किनुभयो, तपाईँ पनि एमसिसी विरुद्ध जुन ज्ञानेन्द्र शाहीले उठाएको एजेन्डामा सपोर्ट गरेर आइरहनु भएको थियो होइन, तपाईँ त्यहाँबाट फर्किसकेपछि ज्ञानेन्द्र शाहीले तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो अथवा के भन्नुभयो, अलिकति सेयर गरिदिनुहोस्।
हजुर हजुर, म ज्ञानेन्द्र शाहीलाई म उहाँलाई भन्छु कि उहाँ युवा शक्ति जागरुक गर्ने व्यक्ति हो। हो, मलाई पनि ज्ञानेन्द्र शाहीले जागरुक गरेको, ज्ञानेन्द्र शाहीको एजेन्डा, ज्ञानेन्द्र शाहीको विचार, ज्ञानेन्द्र शाहीको सोच, ज्ञानेन्द्र शाहीको प्रत्येक कुराले म पनि आक्रोशित भएँ। म पनि देशको लागि हो, म युवा हो, देशको लागि लड्नुपर्छ भनेर सोचेँ भनेदेखि कुनै कुनै कुरा कस्तो हुन्छ नि, देशको युवा जब कि होइन हामी आक्रोशित हुन्छ, कुनै कुनै उहाँले दुई चारवटा शब्द उच्छृङ्खल बोल्नुहुन्छ, त्यो कुरालाई म उहाँलाई केही पनि विखण्डित गर्न चाहन्न, केही पनि भन्न चाहन्न। उहाँ अगाडि आउनुहोस्, उहाँले अहिले सङ्गठन खोल्नु भएको छ, सङ्गठनमा जानुहोस्, तर राजनीतिक दलदल गन्दगीमा नआउनुहोस्, होइन भने हरेक व्यक्तिको इच्छा र आकाङ्क्षा हुन्छ।
मण्डलामा उफ्रिन्छु अनि कुनै पार्टीले समर्थन गर्छ, म पार्टीमा स्वतः जान्छु, अनि फेरि मेरो दुनो त सोधिहाल्छ, म खाइहाल्छु। यसो नगरौँ युवाहरूले।
भनेपछि तपाईँको बुझाइमा 3 महिना माइतीघर मण्डलामा उफ्रिने बित्तिकै राजनीतिमा प्रवेश गर्न पाइन्छ भन्ने हो?
त्यो त समस्त मैले भन्दा मैले भने तपाईँहरूलाई नै म क्वेसन, समस्त मिडियाकर्मी।
तर एउटा समाजसेवी भएपछि त निस्वार्थ आफू एउटा तटस्थ बसेर कुनै पनि राजनीतिक दलमा नमिसिकन अगाडि बढ्नुपर्ने जस्तो लाग्छ, होइन भने त त्यो कसरी चाहिँ समाजसेवा अगाडि बढ्छ होला त?
हजुर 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 हो। त्यसो भने म तपाईँलाई एउटा कुरा भन्छु ल, उहाँले अहिलेको उसमा अहिले दुनियाँ डोनेसन उठाएर खर्च गरेर पार्टी खोलिरहनु पर्ने आवश्यकता थिएन, सङ्गठन खोलिरहनु पर्ने आवश्यकता थिएन। किनभने उसले त पहिला एमसिसीको हामीले लिएर आएको 1.5 करोडभन्दा माथिको हस्ताक्षर खोइ, उहाँले काठमाडौँमा त भिडभाडमा बसेर गराउनु भयो, आउनुहोस् एमसिसी यस्तो, आउनुहोस् एमसिसी। तराईमा मैले गरेको चिज कति दुःख लिएर कति मेहनतले मैले गरेको थिएँ, त्यतातिर पनि त्यो बुझाउनलाई उहाँलाई कसैले रोकेको थियो? उहाँलाई के सङ्गठनको आवश्यकता थियो? नेपालका लागि नेपाली कति राम्रो थियो, शब्दै काफी, हरेक कोही बोल्न पाउने शब्दै काफी, हरेक कोही युवाले आवाज उठाउनु पाउने। उहाँले सङ्गठनमा खर्च गर्ने पैसा, सङ्गठन बनाउनलाई खर्च गर्ने पैसा खोइ त, ए त्यो हस्ताक्षर गरेको बुझाउनु खोइ लिएन त, त्यसको लागि खोइ अगाडि त्यसको लागि बढोस् न, त्यो डोनेसन त्यहाँ लगाओस् न।
भनेपछि तपाईँको बुझाइमा जुन ज्ञानेन्द्र शाहीले उठाउनु भएको एजेन्डा कम्प्लिट नगरी उहाँ पार्टीमा छिर्नुभयो भनेर तपाईँलाई रिस आएको हो, आवेशमा आउनु भएको हो?
हजुर होइन, मलाई आवेश लागेन। अब उहाँले सङ्गठन खोल्नुभयो, उहाँको सङ्गठन कहाँसम्म पुग्छ दा? उहाँले राम्रो काम गर्नुहुन्छ, त्यो सङ्गठनले हस्ताक्षर बुझाउनलाई अगाडि बढ्नुहुन्छ कि उहाँ त भने म मर्न डराउँदिनँ, म कोहीसँग डराउँदिनँ भन्ने मान्छेले अहिले चाहिँ के को लागि सङ्गठन खोलेको होइन नि? यो एजेन्डा पारित गरेर यो एजेन्डा उसले राखेको शब्दलाई खारिज गरेर एमसिसी खारिज गरेर अगाडि बढ्नु भएको भए सबै युवाले हो वास्तवमा हो उहाँ मर्न नडराउने व्यक्ति भनेर सोच्न सकिन्थ्यो। होइन नि, मर्न म डराउँदिनँ, म कोहीसँग डराउँदिनँ, गोली यहाँ खाने भन्ने, अनि के सङ्गठनको आडमा जाने, लुक्न जाने गुफाभित्र हो के आड सिंहको उसमा गएर हजुर भनेर अब म भोकै छु म खान्छु भनेर जाने हो? त्यसरी होइन नि, सोच्नु पऱ्यो नि, गरेको काम पुरा गरोस्।
भनेपछि तपाईँ अब आफ्नो तर्फबाट यो एमसिसी विरुद्ध तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
म एमसिसी विरुद्धबाट कसरी अब अगाडि बढ्छु नि, हामी समस्त युवा जति पनि युवा छन्, ज्ञानेन्द्र शाही जति पनि देशका लागि मरिमेट्ने युवा छ भने उहाँ राजनीति दलदलमा नछिर्दोस्। राजनीति दलदल उहाँले छिर्यो भने आवाज उठाउने कसले? आवाज उठाउने कसले? होइन भने हामीले आवाज उठाउने हो भने हामी सबै मिलेर पहिला हस्ताक्षर किन लिएन त्यतातिर जाउँ र हस्ताक्षर बुझाउँ, एमसिसी खारेज गरौँ अनि र सूचना तथा विधेयक खारेज गरौँ। पहिलो प्रथम सूचना तथा विधेयक खारेज गर्नु राष्ट्रको लागि घात छ, किनकि मिडियाकर्मीलाई घात हुन्छ। मिडियाले स्वतन्त्रताले बोल्न पाएन भने के गरोस्? मिडियाले बचाउको लागि खानै पर्यो। अघि नै भने नि घारे काट्नु जान्छ भने हात त चाट्नु पऱ्यो नि भनेदेखि अब घारे काट्नु जाँदै गोली हानेर मारिदिने आँट्यो को जान्छ? मिडिया जान्छ? हो, त्यसको लागि सूचना तथा विधेयक पहिला खारेज गरौँ। फर्स्ट अफ अल एमसिसी त त्यसै खारेज हुनु पर्यो, एमसिसी खारेज हुनै पर्यो।
तपाईँले सूचना विधेयकलाई तपाईँले ठ्याक्कै यहाँ जोडिरहँदा सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोडको जुन प्रेस सेक्युरिटी खरिद प्रकरण थियो, यो प्रकरणमा तपाईँले हाम्रै मिडियाबाट पनि भन्नुभएको थियो कि तपाईँ त आफूमा पनि भ्रष्टाचार विरोधी, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर अगाडि आउनुभएको एउटा युवा अभियन्ता पनि हुनुहुन्छ।
हजुर
तपाईँले भन्नुभएको थियो यो राजीनामाले मात्र हुँदैन, यदि उहाँलाई जेल चलान गरिएन भने हामी जुनसुकै कदम पनि एउटा आन्दोलनमा उत्रिन्छौँ भन्नुहुन्थ्यो। तर तपाईँ त मिडिया अगाडि आएर उत्रिरहनु भएको छ नि, यसलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ तपाईँ?
हजुर, म यसलाई कसरी भन्छु भने एउटा कुरा, म हिजोको दिनमा राजनीतिक मैले बच्चादेखि बुझेको होइन, जन्मिँदै आमाको पेटमा सिकेको होइन, राजनीति भनेको मलाई थाहा थिएन। मैले विशिष्ट व्यक्ति, यस्ता व्यक्ति जो समाजसेवाको लागि अगाडि बढेका सेवा गर्ने व्यक्तिहरू म कोही पनि चिन्दिनँ थिएँ, एनीबडी एबिसिडी कोही चिन्दिनँ थिएँ म। तर जब म यसमा छिरेँ, जब एमसिसीको बारेमा माघ 4 गतेदेखि म भए त्यो मैले त्योभन्दा अगाडि मेरो गाउँमा मेरो सर्लाहीमा मात्रै राम्रो काम हुनु पर्यो भनेर आवाज उठाउँथेँ। सर्लाहीको विकृति मात्रै रोक्नु पर्यो, सर्लाहीको दमन हुनु भएन, सर्लाहीमा केही चिज हुनु पर्यो। बागमती नगरपालिका, मेरो नगरपालिकामा, नगरपालिका सोल्टी बजार तपाईँको बागमती नगरपालिका मुटु हो सबैभन्दा धनी, त्यसको लागि बोल्दा बोल्दै म यहाँ आइपुगेँ। यहाँ आइपुगेँ, मैले जब यो कार्य गरेँ त्यसपछि मैले सबैलाई भेट्दाखेरि मलाई के लाग्यो भने सबै व्यक्ति राम्रो, एकछिन बोलेँ सबै व्यक्ति राम्रो। तर असलमा सबैसँग गर्दै जाँदाखेरि मेरो सोचमा के आयो भने 2 दिन माइती घर मण्डलामा उफ्रिने, राजनीतिक पार्टीमा जाने, यो काम गलत हो। होइन भने हामीले उठाएको उहाँलाई के, उहाँलाई चितवन काण्ड भयो, त्यो काण्ड त के यहाँनिर माइती घर मण्डलामा भएको थियो थिएन नि।
भनेपछि गोकुल भनेपछि तपाईँहरू
भने गोकुल बास्कोटाको कुरा म जोड्छु, गोकुल बास्कोटाको कुरा म तपाईँलाई जोड्ने कुरामा के भन्छु भने यस्तो एउटा कुरा सोचेँ, समस्त 176जना सोच्नु, 176जना भनेको थोरै हो। हे भगवान्, एउटा घरमा भ्रष्ट भयो, एउटा घरमा नराम्रो गर्यो, एउटा घरमा एउटा यो समस्त घर नेपाललाई हामी एउटा घर सोचौँ भने एउटा हामी सबै 76जना होस्, चाहे 3 करोड जनता, हामी यो घरको सदस्य हो नि, यो घरको अंशदार, बराबरको अंशदार हो नि। हो भनेदेखि घरै बेच्न भएन र घरको कुरामा तानाशाही दाजुभाइमा झगडा कसको हुँदैन। यिनीहरू भनेको हाम्रो दाजुभाइ, जति भए भए मैले राम्ररी सोचेँ, एकदम राम्ररी सोचेँ।
भनेपछि अहिले सोचेपछि हामी यसमा आन्दोलनमा जाँदैनौँ, उहाँले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने इन्टेन्सन हो तपाईँ।
हजुर हजुर, होइन होइन होइन, त्यो त हुँदै हुँदैन नि, त्यो त हुँदै हुँदैन।
अनि
सिस्टम चेन्ज हुनको लागि पहिलो प्रथम हामीले कसैलाई मानौँ, तपाईँ र मेरो दुश्मन हो, तपाईँलाई म गोली ठोक्छु भनेर अगाडि लागेपछि तपाईँ बचाउको लागि मलाई ठोक्नुहुन्न, चाहे राष्ट्र जाओस् भाँडमा भने उहाँहरूको मनमा पनि के थाहा, अथवा राष्ट्रले सबैलाई माफी दिन्छ भने नयाँ सिस्टम तरिकाले नयाँ व्यक्तिलाई उहाँबाट जस्तै केपीको नजिकको सुन्नु न, सुन्नु, एक सेकेन्ड म भन्न चाहिरहेको छु, एक सेकेन्ड म तपाईँको डिबेट गर्न चाहिरहेको छु, एक सेकेन्ड।
तर उहाँको जुन
भने केपीको नजिकको मान्छेले आज उहाँले राजीनामा दिनुहुन्छ भने भोलि केपीको नजिकको मान्छे आउँछ भने कसरी कारवाही हुन्छ? कसैलाई कारवाही हुँदैन, सक्दैन। 176 जनालाई उहाँ टाउको लिडिङ गर्ने ठुला ठुला व्यक्तिलाई हामी जनताले गर्नुको लागि फेरि 3 करोड जनता आउनुपर्छ, हजारौँ मर्नुपर्छ भने त्यतातिर नजाउँ, हजारौँ नमारौँ। के गरौँ भन्दाखेरि जतिले जे गरे त्यसमा पश्चाताप गर्ने व्यक्तिहरूले पश्चाताप गरौँ र नयाँ शक्ति कसलाई चाहन्छ जनतालाई, जस्तै भीम रावललाई, उहाँ नेकपाकै भए पनि एकदम स्वच्छ विचारको व्यक्ति हुन्छ, उहाँलाई प्रधानमन्त्री बनाउँ र सिस्टमको लागि जराबाट उखाल्नु के जराबाट एक सेकेन्ड तपाईँ कुरा भन्नु, जराबाट काट्नुको लागि आधीबाट काट्यौँ भने पक्का पनि त्यसले ठुलो बिक्री दिन्छ। कुनै एउटा सुन्नु, कुनै एउटा काँडाको रुख छ, त्यसलाई आधीबाट नकाटौँ, जराबाट काट्नुको लागि जरामा के छ भनेर गरौँ।
होइन, तर अहिलेको सन्दर्भमा भनेको अहिलेको सन्दर्भमा भनेको गोकुल बास्कोटाको अडियो प्रकरणको कुरा छ।
हजुर हजुर
हामी प्रधानमन्त्रीसँग कुरामा अहिले नजोड्यौँ।
हजुर
भनेपछि सरस्वती अडियोलाई हेर्दा भ्रष्टाचार भएको देखिन्छ, तर उहाँले आफै भन्दै हुनुहुन्छ कि यो अडियो क्यारिकेचर पनि गरेको हुनसक्छ भनेर उहाँले प्रस्ताव ल्याइरहनु भएको छ।
हजुर हजुर,
र अर्को कुरा पनि तपाईँलाई जोड्न चाहेँ,
उहाँले कस्तो कुरा गर्नु, सुन्नु न, उहाँले कस्तो कुरा गर्नु, जबकि उहाँहरूसँग त यत्रो करोडौँको चिज छ, करोडौँको बजेट छ, स्वयं देशको प्रधानमन्त्री केपी ओली मेरो बाउ भनेर भन्नुहुन्छ, उहाँ भनेदेखि छैन त्यसको टेक्नोलोजी, त्यसको आवास शुद्धिकरण छैन, आवास शुद्धिकरणमा जाओस् न, किन नचाहिने कुरा बोल्नु होइन, जनतासम्म माफी मागोस्, मैले गरेको हो भनेर माफी मागोस्, सायद माफी मिल्छ कि 3 करोड जनताले माफी दिन्छ कि, त्यतातिर जाओस् न, किन झुटो कुरा बोल्ने?
तर
क्यारिकेचर कुन हिसाबमा क्यारिकेचर छैन टेक्नोलोजी, त्यत्रो 70 करोड खानलाई चाहिँ टेक्नोलोजी आउने, 70 करोड खानलाई चाहिँ हरेक चिज आउने, त्यो त पारदर्शी भयो, देखावटी हामीले देख्यौँ जनताले 70 करोड खाएको, पछाडि कति छ कति छ कति छ हो, त्यो त सबै जनताले गर्नु पर्यो नि, त्यो त सबै जनताले गर्नु पर्यो नि।
सरस्वती तपाईँलाई जोड्न चाहेँ भनेपछि तपाईँहरूको सन्देश त सम्बन्धित निकायसम्म पुर्याउनु पर्यो नि त सर, सम्बन्धित निकायमा तपाईँहरूको आवाज पुर्याउनु पर्यो।
तपाईँको हिजोको माइतीघर मण्डलमा हो, आउनुहोस् मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी लडौँ, हामी मरौँ। उहाँलाई कसले मारेको थियो र त्यत्रो कारवाही गर्नु, त्यत्रो सङ्गठन खोल्नलाई त्यत्रो खर्च गर्नु पर्यो। अहिले एमसिसी पारित गर्नलाई सबै जनतालाई अलिकति जागरुक गरौँ र जाउँ न, किन लिएन हस्ताक्षर, किन लिएन हस्ताक्षर, त्यतातिर जाउँ न, त्यसलाई खारिज गरौँ न पहिला। होइन त्यो गर्यो, अब कुरा के के भयो, अब जोड्दियो, रमेश खरेल आउँछ रे, ऊ आउँछ रे, त्यो आउँछ, किन सङ्गठनमा खर्च हुँदैन?
तपाईँ एउटा युवा अभियन्ता भएकोले पनि मैले थोरै तपाईँलाई प्रसङ्ग जोड्न चाहेँ।
हुँदैन।
जस्तो हामीले गोकुल बास्कोटाको प्रकरणलाई उठाइरहेको अवस्थामा जुन अडियो सार्वजनिक भए पछाडि आएका विभिन्न सामाजिक सञ्जालमा आएका टीका टिप्पणीहरूलाई जोड्दाखेरि उहाँ सँगसँगै अर्थमन्त्री पनि तानिनुपर्छ, प्रधानमन्त्री पनि यसमा जोडिएको हुनसक्छ भन्ने कुराहरू पनि आएका छन्। यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
यो विषयमा म के भन्न चाहन्छु भनेदेखि अब मैले भनिहालेँ अघि नै, हामी एउटा घरको, हामी समस्त नेपाल एउटा हाम्रो घर हो भने यो सबै हाम्रो दाजुभाइ, हाम्रो आफन्त सबै हामी एक छौँ। यहाँनिर धर्म संस्कृतिलाई पछि लडौँ, पहिला देशको लागि लड्दाखेरि जति पनि यो भ्रष्टमा नाम आएको व्यक्तिहरू छन् उनीहरूलाई अनुसन्धानको क्रममा राखौँ, उनीहरूको लिस्ट तयार गरौँ र उनीहरूबाट र समस्त नेपाली जनताबाट केही चिज चुनौँ। अहिलेको लागि यो तपाईँको भीम रावलज्यूलाई प्रधानमन्त्री ज्यू त्यसपछि चुनौँ र चुनेर उहाँहरूले चाहिँ अग्रज बनेर भन्नुहोस् कि उहाँहरूलाई विकृति थाहा छ, समयअनुसार मान्छे चेन्ज हुँदैन, समयअनुसार जब कि समय चेन्ज हुन्छ भने मान्छे चेन्ज हुन्छ हुँदैन, अवश्य चेन्ज हुन्छ। बा उनीहरूको मनमा चेन्जको भावना आएको छ कि अब चेन्जको भावना आएर म सत्ता छोडिदिउँ, सिधै कारवाही गर्ला भने डर, सिधै खाट्ला भने डर, सिधै मार्ला भने डर, होइन त्यो डरले पनि बा जबरजस्ती देश खतम बनाउन आँटेको कि जसरी केकलाई टुक्रा टुक्रा पारेर काटेर खायो नि त्यसरी नै आफू बाँच्नको लागि गर्न आँटेको कि त्यतातिर ध्यान दिउँ कि एकचोटि उहाँहरूले विशेष गरी बुझौँ कि जनता सामु उहाँहरू आउनु पर्यो, प्रधानमन्त्रीज्यू स्वयं आउनु पर्यो जनता सामु र भन्नु पर्यो मैले यति यति गरेको होइन, यस्तो गरेको, यसरी यसलाई मिलाउँ, हामी यसरी अगाडि बढाउँ, देशलाई अगाडि बढाउँ, देशलाई समृद्धि बनाउँ, युवा नउफ्रिउँ, युवा उफ्रिएर सर्लक्क काम गरौँ, 3 महिना उफ्रेर पार्टीमा नजाउँ, सबै युवाको एक भएर एक बुलन्दमा आवाज जाउँ, पक्का पनि परिवर्तन छ। परिवर्तनको नाममा मान्छे मार्न पर्दैन, परिवर्तनको नाममा तपाईँको जङ्गल छिर्नु पर्दैन, परिवर्तनको नाममा गोली ठोक्नु पर्दैन, परिवर्तनको नाममा ब्राङ ब्राङ ठोक्नु पर्दैन। एउटा समझदारीले पनि सबै चिज हुन्छ। समझदारी गर्नको लागि मुख्य पहिलो प्रथम घरको गार्जेनको बाउ, घरको गार्जेन बाउ भने हाम्रो यो देशको गार्जेन अहिले केपी ओली भने उहाँज्यूले उहाँले पहिला जनता सामु म आउँछु भनेर सोच्नु पऱ्यो। टिका टप्ने उखानमा मैले यस्तो गरेको, अब केक काटेँ, मलाई दियो अरूले, अरूले किन दियो, के को लागि दियो, कसैले त्यत्तिकै केही चिज दिन्छ? दिँदैन। कसैले एक चिज एउटा एडभाइस त सित्तैमा दिँदैन भने उसलाई केक, हेलिकप्टर, एभ्रिथिङ सित्तैमा दियो। उहाँले कसरी सरर भन्नुभएको छ, मलाई दियो मैले लिँदै, त्यो कुनै तरिका हो? होइन। उहाँले त बुझ्नु पर्यो मलाई के को लागि दिँदैछ, के चिज उहाँले के को लागि दिएर के चाहिँ लिन खोजेछ त्यहाँ ध्यान दिनु पर्यो। उहाँले विशेष ध्यान दिएर जनतासम्म आओस् र 176 जनामा उहाँले लिस्ट तयार गरोस् र उहाँले स्वयं आफूलाई यसरी जाउँ यसरी जाउँ, अब यही सरकारको व्यक्ति पार्टीलाई हेरेको व्यक्ति चेन्ज गरौँ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र तपाईँ एउटा युवा अभियन्ता भएको नाताले अबको तपाईँहरूको तयारी के छ, दर्शकहरूलाई सर्लक्क भनिदिनुहोस् न।
हजुर, अबको तयारी भन्नुपर्दा के लाग्छ भने मलाई होइन, अबको तयारी मलाई युवा शक्तिले साथ दिन्छ भने म युवा।